प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको सदनमा दिएको अभिव्यक्तिको विषयमा प्रधानमन्त्रीको जवाफ मागेको छ। बालुवाटारमा बसेको सत्तापक्ष र कांग्रेसको शीर्ष नेताहरू बीचको छलफलमा दुवै विषयमा प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। उनले भने, आजको बैठकमा प्रधानमन्त्रीलाई कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जुन ढंगले पक्राउ गरियो त्यो विषयमा गम्भीर छौं भनेर कुरा उठाएका छौं। उपप्रधान तथा गृहमन्त्रीले प्रतिनिधि सभाको रोस्टममै उभिएर जुन कुरा गर्नु भएको छ, कांग्रेसलाई लालछना लगाउने काम गरेको विषयमा ध्यानाकर्षण गराएका छौं। यसको जवाफ पनि चाहन्छौं भनेर ध्यानाकर्षण गराएका छौं। दुवै विषयमा प्रधानमन्त्रीले जवाफ दिनुहोला। उसले सदनको जारी गतिरोध हटाउने विषयमा बालुवाटारमा भएको छलफल सकारात्मक भएको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणको छानबिन गर्नका लागि संसदीय समितिको टीओआर टुंग्याउन बसेको बैठक सकारात्मक भए पनि कुरा नटुंगिएको लेखकले बताए। उनले भने, समिति गठन गर्ने कुरा भइरहेको छ। व्यक्ति र सहकारीको नाम राख्ने भन्दा पनि उठेको विषयलाई सम्बोधन गर्नुपर्छ। सहकारीमा लाखौं मानिसको बचत भएको छ, कतिपयको अपचलन र ठगी भएको छ।